नेपाली कंग्रेसले विधान संशोधनको प्रारम्भिक मस्यौदा तयार पारेको छ। केन्द्रीय विधान संशोधन समितिको संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रारम्भिक मस्यौदा तयार भएको जानकारी दिए। समितिको बुधबार बसेको बैठकले प्रारम्भिक मस्यौदा सर्वसम्मतबाट पारित गरेको थियो। संयोजक खड्काले यो पटक पार्टी पहिलो बन्ने गरी विधान संशोधन गर्ने दावी गरे। एक नम्बरको पार्टी बनाउन आवश्यक जनमुखी कार्यक्रम विधानमा समेटिने उनको भनाइ थियो। संयोजक खड्काले विधानमा बीपी कोइरालाका विचारलाई निरन्तरता दिँदै संघीयता बमोजिमका संरचनाहरू समावेश गरिने जानकारी दिए। प्रारम्भिक मस्यौदालाई 7 प्रदेशका 12 स्थानमा छलफलका लागि लगिने जनाइएको छ। आगामी सोमबारदेखि शनिबारसम्म चल्ने छलफलबाट सुझाव प्राप्त भएपछि त्यसैलाई आधार मानी अन्तिम मस्यौदा तयार गरिने बताइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले समाज कल्याण परिषदले आफ्नो उद्देश्य अनुरूप काम गर्न नसकेको बताएकी छिन्। 39औं सामाजिक सेवा दिवसको अवसरमा शनिबार परिषदमा आयोजित कार्यक्रममा मन्त्री थापाले विशुद्ध समाज कल्याणको उद्देश्यले स्थापना भएको परिषदले सही ढंगले काम नगर्दा आलोचित बन्दै गइरहेको बताइन्। उनले परिषदका काम कारबाहीबारे सरकारले छानबिन समिति गठन गरेर अनुसन्धान गरिरहेको भन्दै अपारदर्शी ढंगले काम गरेको पाइए दोषीलाई कारबाही हुने चेतावनी दिइन्। कार्यक्रममा सहभागी समाजसेवीहरूले समाजका पिछडेका वर्गको सेवा र उनीहरूको हितका निम्ति परिषद जिम्मेवार हुनुपर्नेमा जोड दिए। यो वर्ष आत्मा साक्षी राखी मन, वचन र कर्मले सेवा गरौँ भन्ने मूल नारा राखिएको छ। प्रधानमन्त्री तथा कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले साहना प्रधान राजनीतिक जनजागरणको अगुवा भएको बताएका छन्। पार्टी मुख्यालय धुम्बाराहीमा आज आयोजित चौथो साहना प्रधान स्मृतिमा बोल्दै प्रधानमन्त्री ओलीले सामाजिक परिवर्तनको आन्दोलनमा प्रधानको असाधारण भूमिका रहेको बताएका हुन्। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न साहना प्रधानको भूमिका स्मरणीय रहेको भन्दै उनले लोकतान्त्रिक आन्दोलनमा पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको स्मरण गरे। नेपालको महिला आन्दोलनमा मात्र होइन, सिङ्गो नेपालको राजनीतिक आन्दोलनमा साहना प्रधानको भूमिका स्मरणीय रहेको उनले बताए। अहिले पार्टी एकीकरण स्थानीय स्तरमा पुगेको भन्दै ओलीले पार्टीका जनवर्गीय संगठनलाई प्रभावकारी रूपमा परिचालन गर्ने बताए। उनले कार्यकर्तालाई जनतामाझ पुग्न पनि निर्देशन समेत दिए। कार्यक्रममा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले समाजवादी नेपाल निर्माण गर्न सकिए साहना प्रधानप्रति सच्चा श्रद्धाञ्जली हुने बताए। अहिले नेपालको कम्युनिस्ट पार्टीबीच अवसर र चुनौती दुवै रहेको भन्दै दाहालले पार्टीलाई मिलाएर लैजान नसके एउटै डुङ्गामा सबै डुब्न सक्ने खतरा रहेको पनि बताए। उनले अहिले पार्टीभित्र ठूलो जोखिम देखिएको र त्यसलाई नेतृत्वले बुझ्न नसके दुर्घटना हुने बताए। जनअपेक्षा अनुसारको काम सरकारबाट हुन नसकेको समेत उनले गुनासो गरे। कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल र नेता वामदेव गौतमले साहना प्रधान राजनीतिक दर्शनको ज्ञाता भएको बताए। इरानमा सैन्य कवाज परेडमा शनिबार एक लडाकु समूहले गरेको आक्रमणमा परी मृत्यु हुनेको संख्या 24 पुगेको छ। सैन्य परेड भइरहेको स्थलमा 81 आतंकवादीहरूले गोली चलाउँदा कवाज हेरिरहेका महिला र बालबालिकाहरूको समेत मृत्यु भएको जनाइएको छ। शनिबार अपराह्नसम्म उक्त घटनामा मृत्यु हुनेको संख्या 24 पुगेको यहाँको राज्य सञ्चालित आईआरएन समाचार संस्थाले जनाएको छ। घटनामा 53 जना घाइते भएको बताइएको छ। आईआरएनले अस्पताल स्रोतलाई उद्धृत गर्दै घटनामा घाइते भएका केही व्यक्तिको अवस्था गम्भीर रहेकोले मृतकको संख्यामा थप केही वृद्धि हुने जनाएको छ। यही असोज 13 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि 14 क्लबले अखिल नेपाल फुटबल संघ एन्फामा खेलाडी दर्ता गराएका छन्। एन्फाले दिएको शुक्रबारसम्मको समय सीमाभित्र ए डिभिजनका 14 क्लबले न्यूनतम 18 देखि अधिकतम 35 खेलाडी एन्फामा दर्ता गराएका छन्। एन्फाले यसै वर्षदेखि खेलाडीको दर्ताको प्रावधान ल्याएको हो। एन्फाले कम्तीमा 18 खेलाडी अनिवार्य दर्ता गराउनु पर्ने प्रावधान राखेको थियो। खेलाडीको दर्तासँगै मेडिकल इन्सुरेन्स तथा खेलाडीले पाउने पारिश्रमिकको सम्झौता पत्र समेत क्लबले एन्फामा दर्ता गराएको महासचिव इन्द्रमान तुलाधरले जानकारी दिए। एन्फाले सुरुमा भदौ 30 गते समयसीमा राखेर खेलाडी दर्ताका लागि क्लबलाई आह्वान गरेको थियो, तर क्लबले तयारी नपुगेको भन्दै समय मागेपछि एक साता समय थप गरिएको थियो। शुक्रबारसम्म सहभागी 14 क्लबले विदेशी खेलाडीलाई समावेश गर्दै एन्फामा अनलाइन र हार्ड कपी बुझाएका छन्। क्लबले दर्ता गराएका खेलाडीलाई सूचीकृत गर्ने काम भइरहेको बताउँदै ए डिभिजनका लिग निर्देशक सञ्जीव मिश्रले एक दुई दिनमै खेलाडीको नियमावली सार्वजनिक गर्ने बताए। सहभागी 14 मध्ये 12 क्लबले अनलाइनसहित हार्ड कपी समेत एन्फामा बुझाएका छन् भने फ्रेन्ड्स क्लब र मनाङ मर्स्याङदीले अनलाइनबाट मात्रै नाम दर्ता गराएका छन्। लिग सञ्चालनका समयमा समेत क्लबले आवश्यक परेको अवस्थामा खेलाडी दर्ता गराउन पाउने एन्फाले जनाएको छ। यही असोज 13 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिग फुटबलको उद्घाटन खेल न्युरोड टिम एनआरटी र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच हुनेछ।